लाग्यो।
हो।
साने लु
ल फोटो पनि खिच अलिक माथि पुगेपछि ल।
कान टालिन्छ पो त।
ल चट्ट केबल कारको यात्रा।
मन्दिर है त
गइहाल्ने उतिर अन्त यहाँ घर है।
कस्तो भइरहेछ।
रमाइलो भइरहेछ।
बिहान त गर्मी थियो र मैले हाफ भेस्ट लाएर आएको,
म पनि त काठमाडौँमा त गर्मी थियो, यहाँ चन्द्रगिरी आएको त।
यहाँ त पुरै चिसो रहेछ, हावा चलेर जाडो भइरहेछ। हाफ भेस्ट मात्रै लाएर आएको, जाडो भयो हल्का। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ साना र म टक्क तरिकाले यहाँ बसिरहेको छौँ है। अनि दादा गएको पनि एक हप्ता जति भइसक्यो। आज चाहिँ दादा गएको एक हप्ता के गर्दै हुन्छ पछाडि, दादा गएको एक हप्ता भइसकेको छ। मैले चाहिँ भ्लग स्टार्टै गरेको थिइनँ, भ्लगै सुट गरेको थिइनँ। अनि आज चाहिँ अब दादा गएपछि हल्का बोरै भयो नि त, भ्लग पनि के बनाउनु जस्तो हुन्थ्यो। अनि आज चाहिँ चट्ट तरिकाले भ्लग बनाइरहेको छु। आज चाहिँ हामी फेरि चन्द्रगिरी हिल जान आँट्दैछौँ है। अस्ति पनि चन्द्रगिरी हिल जाने भनेर कहाँ चितलाङ सितलाङ पुग्यो, अहिले चाहिँ साँच्चीकै चन्द्रगिरी हिल जाने हो किन सानो भन्दै त। सो अब चाहिँ सबजना रेडी भइसकेर निस्किन आँटेको। भिनाजु, भिनाजु आज चन्द्रगिरी नै जाने हो नि कि कहाँ जाने?
चन्द्रगिरी आज चितलाङ चितलाङ कहीँ होइन, आज चट्ट चन्द्रगिरी।
ए सबै अरूतिर घुम्ने क्या, चन्द्रगिरी नै हो। हाम्रो दिदी, हाम्रो गरिमाजी पनि सबजना रेडी भइसक्नु भएको छ। हाम्रो साना पनि पुरै रेडी। कालो आउँदो रहेछ यहाँनिर, निस्किनु भयो। ल जाउँ जाउँ जाउँ।
त्यो बुढीको नाम त्यो बिर्सेँ मैले,
कोच कहिलेको हो?
शिला दिदी आउनु, छिटो आउनु। रेडी हो शिला दिदी?
तेरो 9 10मा पढाएको
यता फेरि मेकअप पनि हुनु पर्यो अलिअलि।
यहाँ भिनाजु डढेर यहाँ
लाउनु हुन्न नि त फेरि खास कुरो।
म क्रिम लगाएर हिँड्छु, भिनाजु नलाइ हिँड्नुहुन्छ नि त, अनि म्याचिङ हुँदैन क्या भरे फोटोमा फेरि।
ड्रेसअप पनि म्याचिङ छ त आज त। अनि फेरि
ल पुरै सिलुले भरे फोटोमा म्याचिङ हुँदैन भनेर पुरै मलाई क्रिम लगाइदियो, फोटोमा म्याचिङ हुँदैन अरे के, म कालो आउँछु अरे।
आफ्नो फोटो बुझेँ, रियलमा त हामी पनि भइहाल्छौँ।
सो गाइज अहिले चाहिँ भनेको हामी सबजना रेडी भइसकेको छ। म चाहिँ अन्तिममा हो, चाबी यहाँ लगाउँदै थिएँ होइन, चाबी लगाएर चाहिँ सबजना तल गइसक्नु भएको छ। आज चाहिँ हामी फेरि चन्द्रगिरी हिल जान आँट्दैछौँ है। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। आज चाहिँ पक्का हामी चन्द्रगिरी हिलै जान आँट्दैछौँ है, त्यो अरू कहीँ जाँदैनौँ, चन्द्रगिरी हिल गएर आउँछौँ। ठिक्क डेडी पनि आउनुभएको छ, यानि कि भिनाजुको डेडी शिक्षकको आन्दोलनमा आउनुभएको थियो होइन, किनभने भाइस प्रिन्सिपल हो नि त डेडी पनि दमकको स्कुलको, त्यही भएर डेडी आउनुभएको छ। डेडी आज घुमाउन जाने। अनि हाम्रो प्लान भनेको झापा जाने प्लान पनि भइरहेको छ, तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ एक दुई दिनपछि के हो कस्तो भनेर। सो अब चाहिँ let's go त, सबजना तल गइसक्नु भएको छ, म एक्लै माथि फेरि गाली खाइन्छ अहिले। सो let's go. Hello दिदी, कहाँ जाने रे आज?
हेलो, चन्द्रगिरी हिल जहाँ त हुँदैन अस्ति जस्तो।
अस्तिको जस्तो त हुँदैन नि।
आज हामी यहाँ घरकै जिपिएसले पनि छ, हाम्रो प्राइभेट जिपिएस पनि छ हाम्रो,
ए घरकै जिपिएस को प्राइभेट जिपिएस चाहिँ हाम्रो गरिमाजी।
यहाँ चिन्ने हाम्रो private GPS,
hello गरिमाजी,
डेडले पनि देख्नुहुन्छ नि त।
private live GPS छ।
आज चाहिँ भिडियो भाइरल हुने भयो मेरो भने। यति राम्रो मान्छे क्यामेरा आएपछि भाइरल हुँदैन त मेरो।
आमामा।
उसले पनि ब्लग चलाउने आइडिया छ बनाऊ, नत्र बोल्न सक्ने मान्छे होइन फेरि अरू बेला।
चलिगयो नि अब त, चल होइन रकेट जस्तै उड्ने भयो आज भ्लग। साना
सबै राम्रै राम्रा देखेर।
साना पनि रेडी भएर कहाँ हिँड्नुभएको राम्री भएर? खोइ हेडबिन तपाईँको
पार्किङ
पार्किङ बाइक यतै छ।
पार्किङ बाइक गाडी त्यति देखाइरहेछ त,
पार्किङ माथि हो सर, यता।
ए माथि देखाइरहेछ।
फाइनल गाइज अहिले चाहिँ भनेको हामी टक्क यहाँनिर चन्द्रगिरी हिलको केबल कार चढ्ने ठाउँमा आइपुगिसकेको छौँ है। टक्क गाडीबाट उत्रिँदै हुन्छ, भिनाजु त्यहाँ ब्लग गर्दै हुन्छ, सिलुदी र गरिमाजी गाडीमै हुन्छ, उत्रिँदै हुन्छ। पुरै यता त अलिक माथि त चिसो चिसो रहेछ मौसम है। मुनिको भ्यू चाहिँ यस्तो छ। साना आज चाहिँ चन्द्रगिरी हिल आइयो है। अस्ति त कहाँ आइयो हामी? चितलाङ सितलाङ कता कता घुमियो घुमियो नि, बाटो नि अप्ठ्यारो। आज चाहिँ आइयो। अहिले चाहिँ भनेको यहाँनिर चट्ट चन्द्रगिरी हिल आइसकेको छौँ। अगाडि चाहिँ पुरै सब हामीहरूको टोली जाँदै हुनुहुन्छ। अगाडिको भ्यू मस्त बवाल है। यहाँनिर चाहिँ टिकट काट्ने ठाउँ है, एकदम भिड रहेछ यार, लाइन छ केबल कार चढ्नलाई, उहाँदेखिको लाइन उहाँ तलसम्म।
लाइन धेरै छ त बहिनी,
टन्नै रहेछ टन्नै।
कहिले पालो आउँछ?
खै हामी चाहिँ लाइनमा बस्दै गरौँ होला, टिकट त ल्याइहाल्नुहुन्छ कि तोल जाने लाइन चाहिँ कहिले आउने डेडी?
लाइनमा बस्दै आउँदैछ।
ल जाउँ उता लाइनमा बस्दै गरौँ बरु, एटलिस्ट अलिकति होइन अगाडि आउँछ।
यो बुक त कहाँ हो लाइन चाहिँ?
यहाँ जाने लाइन त हो, टिकट त ल्याइहाल्नुहुन्छ त्यसलाई।
कहिले आउँछ पालो?
खै त
पालो आउनै गाह्रो छ जस्तो छ केबल कारमा।
भोलि त बेलुकासम्म त आउला नि त।
बेलुकासम्ममा 2 बजिसक्यो, अब 1 घन्टा जति त लाग्ला। ल हाम्रो चाहिँ टिकट लिएर आउँदै हुन्छ उहाँ पर है। टिकट आयो बहिनी, हेरेँ म टिकट आयो।
आयो आयो, त्यही भएर म लाइनमा बसिहालेँ त हामी पनि।
टिकट आइसक्यो हाम्रो, तर लाइन चाहिँ एकदम बेसी छ अझै पनि है।
टिकट त आउला, यो लाइनको पालो नआउला भनेर त बसिहालेँ त।
फाइनली गाइस अहिले चाहिँ हामी एन्ट्रेन्समा आइसकेको छौँ।
नानी तर काट्दैन स्पिड
बाहिर जति भिड थियो त्यसको डबल त्रिबल चाहिँ भित्र पनि भिड रहेछ है। त्यहाँ हेर्न सक्नुहुन्छ। सानै यहाँ
आज सानोले पो घुम्न हिँडेको होइन न मामाले।
कसलाई हेर्दैछ?
फुल आएको यति धेरै। हजुर के यो फुलको स्मेल
वा है, कस्तो दामी फुल रहेछ यहाँ। केबल कार है त माथि जाँदैछ। अहिले चाहिँ लास्ट लाइनमा आएको छौँ है। त्यहाँनिर 5वटादेखि 6वटा लाइन थियो, बल्ल बल्ल लास्ट लाइनमा आएको छु। म चाहिँ पालो आउन आँटे जस्तो भएको छ, अझै लाग्छ होला आधी घन्टा आधी पालो आउन। सानो पुरै झगडा गरेको गरेको छु अघिदेखि। फाइनली अब चाहिँ आइसकेको छौँ है त यहाँनिर।
बस्ने कता? यता उतातिर? यतै हो। उता गइन्छ र? हजुर यस्तै पनि गइन्छ।
ओ सानो
ए साना
छुट्दा मैले नाना बस्नु बिचाको ल्याउनु होइन, छेउमा भयो क्या त्यहाँ।
ल जाऊ मामुसँग लग
त उता बस्नु नि त, म यहाँ
लाग्यो।
हो।
साने लु
ल फोटो पनि खिच, अलिक माथि पुगेपछि ल।
कान टालिन्छ म त,
ल चट्ट केबल कारको यात्रा, चन्द्रगिरी केबल कार।
अहिले होस्,
सिरु तिमी डरायो क्या?
त्यस्तो धेरै छैन,
किन डराउनु?
अलिअलि हाइट फोबिया छ, थोरै मात्रै।
छोरी छोरी के भयो के भयो के भयो साने?
सानो सानो फेरि उता जाने
सानोलाई किन
सानो उता जाने होला।
जाने हुँदैन, लडिन्छ सानो।
डा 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 ल
ल आऊ मामुसँग आऊ।
फुपूसँग जाने हो कि?
बाबा यो ब्याग हटाइदिनु त, बाबाको आफ्नै सुर छ।
अलिकति क्याप्चर तल जाँदा स्पिड
हो, तर तल म त पिङ खेल्दा नि तल झर्दाखेरि
ओ त्यसको घर त ऊ माथिल्लो स्टेप देखियो नि, माथिल्लो डाँडामा, ऊ माथिल्लोमा।
बहिनी त
भइसक्यो।
मोर्चा छ, त्यो मोर्चाले चाहिँ
उनीहरूलाई चाहिँ तपाईँको हाम्रो जुन कोशी प्रदेश छ नि, कोशी प्रदेशलाई किराँत प्रदेश भनेर राखिदिएको थियो भने त केही पनि गरेन, हाम्रो पहिचान
फोटोको पोज। साने साने
सानो हेरिस न उता।
हरायो भनेर न्यु खोजिया मात्रै हो।
हरायो भनेर उनीहरूले न्यु खोजिया पनि छ नि त, कोशी प्रदेश राखिदियो।
अब
स्टार्टिङमा मात्रै अलिकति डर लाग्यो जस्तो भएको
कान चाहिँ तर टुन्नु भएको।
के हेलिप्याड त उहाँ अन्त
यो हेर्नु न, यो चाहिँ अब सामान बोक्ने हो यो।
हेलिप्याड
ए यो वाला चाहिँ के सामान
अनि माथि ठुलो बजार छैन माथि, अनि ठुलो बजार छैन माथि,
ए हो,
तल के छ माथि छ त बजार त।
सोलुखुम्बे उता भएको हो।
मान्छे त अहिलेको खालि आउने मान्छे छैन।
उत्रिम होइन? उत्रिम छिटो
ए उत्रेर आफू पो जानुपर्छ नि, म त रोकिन्छ भन्नु सोच्छु।
हो नि।
ल बिस्तारै लड्यो। ल हामी चाहिँ आइसक्यौँ, एकदम बवाल भयो।
ठिक छ नि, रमाइलो पनि केटा। सुरुमा चाहिँ हल्का डर लाग्यो।
अहिले चाहिँ भनेको हामी माथि आइसकेको छौँ है। यहाँबाट माथि चाहिँ मन्दिर दर्शन गर्न जाने ठाउँ। अब चाहिँ हामी सुरुमा यता जान्छौँ, त्यसपछि बिस्तारै बिस्तारै सबैतिर घुम्छौँ। ल हामी अस्ति गएको ठाउँको चितलाङ जाने बाटो यहाँबाट पनि रहेछ। यहाँबाट चाहिँ यो हाइकिङको बाटो पैदल हिँड्नुपर्ने है। अस्ति सातो गएको छ, अब फेरि नजाउँ होला, अरू कुनै बेला मौका मिलेछ भने गउँला जाउँला है। आज चाहिँ मनोकामना है, ए मनोकामना सरी है, चन्द्रगिरी नै दर्शन गर्नुपर्ने छ। अहिले चाहिँ यहाँनिर साइक्लिङ रहेछ, अलिक तल जिप लाइन थियो, यहाँनिर चाहिँ पुरै विस माग्ने रहेछ चाबीमा झुन्डाएर, चाबीमा आफ्नो र लभको नाम लेखेर चाहिँ टक्क यसरी आफ्नो विस माग्नु भएको रहेछ है। बाबा ल ठिक, कहाँ जानु, म त छोडियो त हौ, कहाँ जानु ए साना। अहिले चाहिँ साना मसँग छिन् यहाँ, हिँड्न गाह्रो भइरहेछ। आइपुग्यो है साना, हेर है अगाडि। ऊ जुत्ता चप्पल राख्ने ठाउँ यता, मन्दिर उता, हाम्रो टोली अगाडि हुन्छ मन्दिर है त। अहिले चाहिँ भनेको मन्दिर ट्याक्क आइसकेको छौँ दर्शन गर्नलाई।
उयो।
यहाँ पनि उस्तै लाइन रहेछ त माथि, केबल कारको भन्दा बेसी लाइन हुन्छ है क्या यहाँनिर त। ल मेन ढोका चाहिँ यहाँनिर रहेछ है, पूजा गर्ने ओर्ने दर्शन गर्ने। सो ल गाइज, अहिले चाहिँ भनेको भिनाजु दिदीहरू त्यहाँनिर लाइन बसिराख्नु भएको छ। सानो र म चाहिँ यहाँ छौँ। यहाँ अगाडि चाहिँ पृथ्वीनारायण शाहको मूर्ति एकदम बवाल देख्न सक्नुहुन्छ है। पुरै पिसफुल ठाउँ छ, त्यहाँनिर लाइन बसिराख्नु भएको छ। त्यहाँनिर हेलो हेलो गरिदिनुहोस्, हेलो हेलो गरिदिनु छिटो। हेर्नु हेर्नु सानो त, हेर्नु न, उता हेर्नु न, क्यामेरा हेर्नु न, टा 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 भन्नु, टा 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 आ आ ए चस्मा हुँदैन, चस्मा हुँदैन, छोड्नु न। अहिले चाहिँ भनेको हामी यता मन्दिरको पछाडिपट्टि आएको छौँ है। यहाँबाट चाहिँ जिप लाइन देख्न सक्नुहुन्छ। त्यो तलको चाहिँ रिसोर्टमा देखिरहेको हेलिप्याड पनि रहेछ, स्विमिङ पुल बवाल रहेछ। यहाँनिर चाहिँ जिप लाइन ट्याट लडिन्छ लडिन्छ सानो हुँदैन। अहिले चाहिँ भनेको हामी सबजनाले दर्शन गरिसकेको छौँ। अनि अहिले चाहिँ हामी यहाँनिर जाँदैछौँ है त।
तर यो त
फोटोसोटो पनि खिच्यो मन्दिर। आज शनिबार भएन होला, एकदम बेसी भिड हुनुहुन्छ है सबैतिर।
हजुर सर हिँड्यो अनि म यसरी
अहिले चाहिँ भनेको हामीले मन्दिरमा फोटोसोटो खिचेर यता तल जाँदैछौँ। हेलो श्री दिदी, यता तल के छ, हामी कहाँ जाँदैछौँ?
खै मलाई पनि थाहा छैन, ड्याडीले तल घुम्न जाऊँ हिँड भन्नुभयो, त्यही भएर जाँदैछु म पनि।
ए पार्क रहेछ, पार्क। कस्तो भइरहेछ
रमाइलो भइरहेछ।
बिहान त गर्मी थियो र मैले हाफ भेस्ट लाएर आएको,
म पनि त काठमाडौँमा त गर्मी थियो, यहाँ चन्द्रगिरी आएको त
यहाँ त पुरै चिसो रहेछ, हावा चलेर जाडो भइरहेको छ। हाफ भेस्ट मात्रै लाएर आएको, जाडो भयो हल्का। मुनि बवाल पार्क रहेछ है। साने साना खुसी हुँदैछ अहिले बच्चाहरू खेल्नको लागि है, बवाल रहेछ यहाँनिर। यहाँ माथि चाहिँ जिपलाइन चाहिँ एकदम छोटो रहेछ हौ यो। त्यहाँनिर परतिरको साइक्लिङ होला, यो जिपलाइन त्यहाँबाट सुइँ आउँदै हुन्छ है यहाँनिर जिपलाइनबाट।
त्यो माथि उही मन्दिर अगाडि
पुरै है केटाकेटी खेल्नेहरू, बच्चाहरू खेल्नको लागि चाहिँ एकदम बवाल रहेछ, रमाइलो। यहाँनिर जम्पिङ उयो पनि रहेछ, जम्प गर्ने बवाल। अहिले चाहिँ हामी पार्कबाट यहाँ सट्ट निस्किँदैछौँ है, माथि फेरि मन्दिरतिर जाँदैछौँ नानीलाई यसो खाजा खुवाउनको लागि, नानीलाई केरा खुवाउनको लागि। ए सानी
मैले त सक्दिनँ त्यो भएर।
ल हाम्रो फ्रेन्च फ्राई जेरी लिएर आउनु भएको छ भिनाजुले यहाँ।
तपाईँलाई हल्लाइदेखि
ल
के भयो यहीँ जानु।
सो अहिले चाहिँ भनेको हामीले खाजा खाएर सकिसकेको छौँ है, हल्का स्न्याक्सहरू खायौँ अनि अहिले चाहिँ जाँदैछौँ। अब चाहिँ हामी चट्ट केबल कार चढेर फेरि जान्छौँ है त। ल सानालाई त पुरै छोपिदिएको छ त अनि के यस्तो यो साना
जाडो भयो, चिसो भयो, सानालाई
दिनु दिनु, आऊ आऊ अब आऊ फुपूसँग फुपूसँग
मानेको जाऊ न, फुपूले उडाएको होइन।
फुपूले एउटा आएको चान।
जानु
आऊ बाबा आऊ न त फुपूसँग, हामी त परै जाने नि मेरो सानालाई फुपू।
आइया म
आमा ल ल ल
ए छोडिदिए छोड।
गयो,
ल ल हामी त अब
लु खोइ त खोइ त।
आँखा छोपियो त, आँखा
आँखा चाहिँ छोप्नु हुँदैन है सानाको।
ए फेरि सानो रिसाउँछ फेरि। लु आमा सानै खोइ त हाँस्दिउ न।
अलिकति आँखा देख्यो।
ल त्यो जाउँ त। अलिक चिसो पनि भयो, अघि चिसो थियो। यहाँ अब काठमाडौँको हिउँ पर्ने ठाउँ होइन, अहिले झन्
हिउँ पर्ने ठाउँ अरे बहिनी यो कहाँ पर्छ हिउँ चाहिँ?
चन्द्रगिरी हिल काठमाडौँमै कहाँ पर्छ यो? यो यति उति यो सबै होला नि, यो छ्याप्पै हिउँले भरिएको हुन्छ।
यहीँ यति उति पर्छ। कहिले कहिले पर्छ?
पछि हिउँ पर्ने टाइममा
त्यति बेला चाहिँ आउनुपर्ने छ नि त नि।
केबल कार चढेर अलिक स्केरी
चल्छ नि त्यतिखेर नि होइन?
होइन, म त आज पनि गर्दैन, मलाई डर लाग्दैन।
चल्न त चल्छ होला, अलिक डर हुन्छ कि खोइ, डर नलाग्ने आउँदा हुन्छ, म चाहिँ डर लाग्छ आउँदैन।
त्यति बेला चाहिँ आउनु पर्ला हिउँ परेको बेला।
मान्छे त फेरि अहिले होइन
अस्तिको जस्तो त भएन नि, हामी चन्द्रगिरी हाम्रोमा चितलाङ त पुगेनौँ नि।
पुकिनमा आज त देखियो नि, देखिस् नि,
ए आज त देखिनँ त। कि जिप लाइन गर्ने?
त नगरौँ, मलाई डर लाग्छ।
अघि केबल कारमै डर लागिरहेको थियो होइन, जिप लाइन अनि के गर्नु?
केबल कारभित्र त डर लाग्ने मान्छे बाहिर।
साना बोलाउँदै हुन्छ, सानाले मामुलाई बोलाउँदै हुन्छ। दिदीले यहाँ क्यान्डी क्यान्डी भनेर क्यान्डी किन्न आँट्दै हुन्छ।
कति हो? खोइ फोन ल्या, फोन ल्या।
उयो हेर्दैछु नानीले।
प्लास्टिकमा हालेर यो खाइ पनि सकिँदैन गरम, एउटा एक्स्ट्रा प्लास्टिकमा कि राख्नु होला। यसो दुई चारवटा अलिअलि तानेर खाएर अनि प्लास्टिकमा राख्दा पनि नि।
ह्याप्पी यही चाहियो किन अघि भन्नु त्यस्तो जानु अगाडि नै यो चाहिँ म किन्ने भनेर।
जाने भने कटन क्यान्डी कटन क्यान्डी भनेर आएँ।
पिङ्क कलर छ भने पनि दामी हुन्छ नि, पिङ्क रेड, यस्तो पिङ्क रेडहरू पनि हुन्छ नि त नि अरू अरू।
पिङ्क कलरको भएको कस्तो राम्रो हुन्छ है, पिङ्क हुन्छ, पिङ्क कस्तो क्युट हुन्छ।
तर अरू ठाउँमा चाहिँ डिजाइन गरिदिन्छ नि, रोजहरू, रोजको डिजाइन गरिदिन्छ नि अरू ठाउँमा।
एउटा फोटो खिचिहाल्नु यहाँ कटन क्यान्डी
यहाँ चाहिँ सिम्पल रहेछ।
फोटो चाहिँ छैन तसँग क्यामेरा?
फोटो खिच्ने ओके छ त, ओके ओके।
अँ न क्याप्चर नगर न है।
ल अहिले चाहिँ भनेको यहाँ हामीले एक दुईवटा फोटो खिच्यौँ अनि अब चाहिँ केबल कारमा चढेर फेरि हामी तल जान आँट्दैछौँ है त।
जान्छु लाग्छ
अहिले चाहिँ हामी बल्ल बल्ल अघि पनि धेरै पछिको लाइन, अहिले पनि धेरै लाइन बसेर चाहिँ अहिले ट्याक्क आइसकेको छौँ है त। लास्ट अबको पालो चाहिँ हाम्रो। अहिले चाहिँ बल्ल बल्ल केबल कारमा चढियो है त।
कडा देख्दैन क्या।
भयो, म हेर्दिनँ,
ओ दामी, हेर त पनि तल।
म हेर्दिनँ ल, म माथि हेर्छु टाढो आकाश माथि माथि हेर्ने।
ए नहेर्ने।
गाडीहरू आउँछ त्यहाँबाट?
हजुर,
यो गाडी माथिसम्म पुग्छ त?
यहाँ माथि त आउन दिँदैन, ऊ त्यहाँ चेक पोस्टमा रोक्छ।
ए आउनु दिँदैन।
यो यहाँको पर्सनल गाडी मात्र आउँछ।
ए
केबल कार त कहिले ऊ यही ऊ भएकोदेखि हो क्या हो।
ए त्यो निर्माण 2014बाट हो।
जहिले सुरु भयो यहाँ मन्दिरहरू त्यही
ल अहिले चाहिँ केबल कारबाट पनि उत्रिसकेको छौँ है। बल्ल बल्ल आइपुग्यो केबल के अरे चन्द्रगिरी हिल पुगेर पनि माथि मन्दिर भालेश्वर मन्दिर पुगेर आइयो। उतापट्टि चाहिँ फाउन्टेन रहेछ है। अहिले चाहिँ भनेको हामी बाहिर पनि निस्किसकेको छौँ है। त्यहाँबाट देख्न सक्नुहुन्छ यहाँ बवाल बनाएको रहेछ। यो घुम्ने गाडीहरू यहाँनिर पार्क हुँदो रहेछ, ट्याक्सीहरू यहाँ लिएर छोडिदिनु हुँदो रहेछ है। यहाँबाट बिहान चढिएको थियो, ए यहाँबाट माथि उता लाइन बसेर केबल कारमा चढिएको थियो। यताको भ्यू। अब चाहिँ हामी माथि गाडीमा जान्छौँ। नानीलाई भोक लागिसक्यो, झगडा गरिरहेको छौँ। यहाँबाट चाहिँ पुरै सिटीको भ्यू देखिँदो रहेछ है तल। तर अहिले चाहिँ यो के हुस्से हो कि यो एयर पोल्युसनको कारणले गर्दाखेरि केही देखिएको छैन। तर चिसो चिसो छ यता। उता अघि बिहान उता घरमा हुँदाखेरि पुरै गर्मी भइरहेको थियो मलाई, अनि ए गर्मी हुनुहुन्छ भेस्ट मात्रै भनेर लाएर आएको। यता त पुरै चिसो हुँदो रहेछ, हल्का हल्का जाडो भइरहेछ।
अनि यहाँनिर चाहिँ बबाल यो रातो फुल रहेछ, सनसेट हुन आँटेको होला। अहिले ट्याक्क भनेको 5 बजेको छ है, बेलुकाको 5 बजिसकेको छ। आजको भिडियो यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानल नभए सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.